काठमाडौँ महानगरपालिकाको मेयरको प्रोटोकल मन्त्री सरह हुन्छ। Kathmandu is not only metropolitan city, it is the capital city. यो कोर सिटी पनि हो। काठमाडौँ भनेको क्यापिटल सिटी, राजधानी सहर हो। त्यसकारण राजधानी सहरको मेयरले अरबौं रुपियाँको बजेटको व्यवस्थापन गर्नुपर्छ, पनि काम गर्ने मौका दिनुपर्छ। उहाँको आफ्नो स्वभाव छ, आफ्नो एउटा खालको व्यक्तिगत रिलेसन्सहरू होला, त्यसमा हामीले अन्यथा लिनु हुँदैन। मैले भनिहालेँ, सङ्कीर्ण छाती बनाएर कहीँ कतै पुगिँदैन। त्यो भए पनि उहाँ भनेको नगरपिता हो, मेट्रोपोलिटन सिटीको चिफ हो, उहाँ स्थानीय सरकारको प्रमुख हो। उहाँलाई काम गर्ने मौका दिउँ, टाङ अड्काउने काम नगरौँ र कहीँ पनि टेन्सन दिने काम नगरौँ। र उहाँले केही समय अगाडि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग भेट्नु भएको कुरा पनि सञ्चार माध्यममा हाइलाइट भयो।
तर अहिले भर्खरै मात्रै सर काठमाडौँ महानगरको बजेट 25 अर्ब 76 करोड बजेट ल्याएको छ भनेर न्युज सार्वजनिक भयो।
ल बधाई छ। 25 अर्बभन्दा बढीको सिलिङ तोकेर बजेट आउनु भनेर यो ठुलो कुरा हो। कुनै समय मैले थाहा पाउँदा नेपालको बजेटै त्यति हुन्थ्यो क्या, 25-26 अर्ब हुन्थ्यो। अहिले त महानगरपालिकाकै बजेट त्यति भएछ। अब राजस्व र व्ययतर्फ राजस्व करको अनुमानित लागत के कति छ, राजस्व र व्ययतर्फ के कस्तो हुन्छ त्यो हेर्नुपर्छ। अब विकास खर्च कति हुन्छ, साधारण खर्च कति हुन्छ, बजेट कति फ्रिज हुन्छ, महालेखाले कति बेरोजी निकाल्छ, यी कुराहरूमा हेक्का राखेर बजेटको सिलिङ तोकिएको होला। ठिक छ, बधाई छ, बजेट कार्यान्वयन होस्।
तपाईँहरूकै पार्टीको उपमेयरज्यू हुनुहुन्छ सुनिता डङ्गलज्यू, उहाँले भर्खरै मात्रै भन्नुभएको थियो हामीले बजेट ल्याउन ढिलो गऱ्यौँ, ल्याउन सकेनौँ, यस कुरामा हामी माफी चाहन्छौँ भनेर पनि उहाँले माफी पनि माग्नुभयो। र साथमा उहाँले चाहिँ अब हाम्रो महानगर हामी एक ढिक्का भएर अगाडि बढेका छौँ, बाहिर जति पनि हल्लाहरू गए ती गलत हुन् भनेर पनि भन्नुभयो। के छ सर यसमा?
ठिक छ, ठिक छ। होइन, बजेट आउन ढिलो भयो, यसको लागि यसो सरी भन्नु, एक्सक्युज गर्नु, कन्फेसन्स गर्नु राम्रै हो। र म यही सुझाव दिन्छु, तपाईँले भन्नुभयो कि मिलेर जान्छु, मिलेर जानुहोस्। मिलेर जाँदा बेहतरिन फाइदा हुन्छ, बहुआयामिक लाभ हुन्छ, त्यसको प्रत्यक्ष डिभिडेन्ड, त्यसको प्रत्यक्ष लाभांश नागरिकले पाउँछन्। त्यहाँ गाड कोराको, भुँडी फोराफोर, भाँडा सुतार्ने, बालको खाल उतार्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने कुराले नगरवासीलाई घाटा हुन्छ। त्यसकारण मिलेरै गएको राम्रो।
अब तुलनात्मक रूपमा हेर्ने हो भने धरानको बजेट एकदम कम छ सर। अन्तिममा अब यो विषयलाई लिएर तपाईँको केही छ धारणा, केही छ भन्नुपर्ने विषय जस्तो?
अब यस्तो हो, धरानको बजेटको सिलिङ कति छ भन्ने कुरो पनि महत्त्वपूर्ण हो। धरान स्वाभाविक रूपमा इटहरी जति पनि बजेट भएको उपमहानगर होइन जस्तो लाग्छ। विराटनगर त महानगरपालिकै भयो, मनग्गे बजेट छ। त धरानलाई सुरुदेखि नै एउटा पूर्वको सिङ्गापुर जस्तो सुन्दर सहर भनिए पनि त्यो वास्तवमा एउटा सौतेलो व्यवहारको शिकार भएको छ, विभेदको शिकार भएको छ। अहिले धरान ग्रिनरी सिटी भएको छ। त्यहाँका सडकहरू हेर्दाखेरि यस्तो लाग्छ कि ती कटरिना क्याफको गाला जतिकै चिल्ला छन्। त्यहाँ बहुत सुन्दरता छाएको छ, श्रम संस्कृति पार्क फस्टाएको छ।
होइन, बिहारको एकजना नेताले धरान के अरे हेमा मालिनीको गाला भने जस्तै भन्नुभयो त फेरि तपाईँले होइन?
होइन, मैले एउटा प्रतीकात्मक रूपमा तपाईँलाई भने र त्यहाँ धेरै काम भएको छ र धेरै उपलब्धिहरू भएका छन्। र धरानमा बजेट विस्तार गरिनुपर्छ र धरानको बजेट अति सीमित छ, त्यसले केही पनि गर्न सक्दैन। जस्तो कोका सर्दु खर्दु लगायतको खोलाबाट पानी ल्याउने जो मिसन थियो त्यो मिसन एक हदसम्म कामयाब भयो, तर त्यतिले पुग्दैन। कोशीबाट पानी ल्याउनुपर्छ, चतराबाट हो। चतराको निर्मल मिनरल्स चिसो जल माथि सप्लाई गर्दा कति आनन्द हुन्थ्यो, कति राम्रो हुन्थ्यो। तर अब यहाँ विभिन्न कुराहरू छ होइन। तपाईँलाई मैले यति भनौँ कि वास्तवमा भन्ने हो भने हामी सिन्सियर भएर अगाडि बढ्नुपर्छ र धरानले काँचुली फेर्दैछ, काठमाडौँले पनि काँचुली फेर्दैछ। त्यसै गरी दलकै प्रतिनिधिको रूपमा जितेका कैयौँ राम्रा मेयरहरूले त्याग तपस्या गर्नुभएको छ। खालि लुट खसोट, कमिसन तन्त्र, ठेकेदारी, दलाली मात्रै छैन।
सर यति बेला अब बेसार फ्याक्ट्री त्यहाँ उद्घाटन भइसकेको छ होइन? त्यो जुन उद्घाटनको दिन त्यही दिन नै लाखौँको व्यापार भयो भनेर पनि त्यहाँ न्युजहरू सार्वजनिक भयो, न्युजहरू बनाउनु भयो त्यहाँ धरानका पत्रकार सरहरूले। अब एकातिर कमेन्टहरूमा चाहिँ धरानमा उत्पादन भएको त्यो बेसार चाहिँ अब काठमाडौँमा पनि चाहियो, शुद्ध त्यो बेसार काठमाडौँमा चाहियो जुन मिसावटी छैन भनेर सामाजिक सञ्जालहरूमा आयो। यो उत्पादन अब यो स्थानीय तहबाट यो गणतन्त्र जब स्थापना भयो त्यस पछाडिको पहिलो के भन्छ यो कम्पनी हो भनेर भनिरहेको छ। यो के हो सर, सत्य हो के लाग्छ यहाँलाई?
अब यसो खोज अनुसन्धान गर्दा गणतान्त्रिक नेपालको पहिलो पब्लिक लिमिटेड भनेर यसलाई बुझ्दा फरक पर्दैन, किनभने तपाईँले मैले भनिहालौँ प्राइभेट कम्पनी पनि छन्, तर प्राइभेट कम्पनीको पनि फङ्सनिङ गतिलो छैन। विगतमा नेपालमा धेरै राम्रा उद्योगहरू थिए। मैले तपाईँलाई भनिहालौँ, हेटौडा सिमेन्ट कारखाना, हेटौडा कपडा फ्याक्ट्री, उदयपुर सिमेन्ट, हिमाल सिमेन्ट, भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना। म चुरोट रक्सीको फ्याक्ट्री बनाउनु पर्छ भन्ने पक्षमा नहुँदा नहुँदै जनकपुर चुरोट कारखाना, सूर्य टोबाको कम्पनी होइन लगायत दर्जनौँ बाँसबारी छाला जुत्ता कम्पनी धेरै थिए। तर ती कौडीको दाममा न्यू लिबरलाइजेसन र प्राइभेटाइजेसनको हावा चलेर, रफू चक्कर चलेर डाक्टर प्रकाश चन्द्र लोहनीले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत सुरु गरेको उदारीकरणको क्लाइमेक्स रामशरण महतको पालासम्म आयो र मारवाडीहरू कति धन्दा सेठहरूमा कौडीको मोलमा राष्ट्रियकरण त्यो उद्योगहरू प्राइभेटाइजेसन गर्ने ठाउँमा बेचियो। र हामी दुःखका साथ भन्छौँ कि वास्तवमा हामीसँग स्मल कटेज उत्पादन अर्थात् साना उद्योगहरू, घरेलु उद्योगहरू अथवा मजौला उद्योगहरूको त खडेरी छ नि। एसेम्ब्लिङ गर्ने कम्पनी जोडजाड गरेर गाडी बनाउने कम्पनीको प्लान्ट राखिदिए हुन्थ्यो नि। जस्तो इन्डियाबाट 500% कर तिरेर यहाँ गाडी आउँदा 5 गुणा बढी महँगो त भइहाल्छ होइन। इन्डियामा 25 लाख पर्ने गाडी यहाँ 1 करोड 25 लाख पर्छ, यो कुरा हामीलाई थाहा छ।
मेयर हर्क साम्पाङ र बालेन शाहको मित्रता त एकदम असल राम लक्ष्मणको जस्तै छ, दाजुभाइ जस्तै भनेर पनि भन्छन्। अब उहाँ महानगरको, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले एक मिनटमा कार्य नगरसभाको बैठक सकाउनु भयो भनेर विवादित पनि हुनुभयो। यो विषयमा चाहिँ यहाँको धारणा के छ सर?
अब यस्तो हो।
यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। स्वागत छ सर, नमस्कार।
Thank you so much, धन्यवाद।
अब यति बेला धरानका मेयर हर्क साम्पाङको जो परिचर्चा परिचर्चा एकातिर छ र एकापट्टि चर्चा परिचर्चा रहेको विषय रासोपा रवि लामिछानेको विषय छ, रवि लामिछानेको हस्ताक्षर। अब यति नै बेला रासोपाका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला धरान पुग्नु भएको छ र उहाँले भन्नुभएको छ यदि कुनै न कुनै पनि नेताले त्यो एउटा जुन प्रकारको के भन्ने त्यसलाई कुनै नेताबाट कुनै नेताले सिक्नुपर्छ भने हर्क साम्पाङबाट सिक्नुपर्छ भन्ने आशयमा उहाँले त्यहाँ भन्नुभयो। अब त्यहाँ धरानमा जसरी रासोपाका नेत्री सरिन हुनुहुन्छ तामाङ, उहाँले पनि विरोध गरिरहेको हुनुहुन्थ्यो, पहिला विरोध गरिरहनुहुन्थ्यो, तर अहिले आएर उहाँ पनि हर्क साम्पाङको साथमा समर्थनमा गएको भेटिएको छ त्यहाँ, होइन? यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर? यो रासोपाका एकातिर रवि लामिछाने हिरासतमा हुनु, हस्ताक्षर अभियान चल्नु, धरानमा मेयर हर्क साम्पाङलाई भेट्न उहाँहरू पुग्नु, यसमा के रहस्य छ?
अब यसलाई अनेक कोणबाट हेर्नुपर्छ। एउटा त रवि लामिछानेको पक्षमा देशव्यापी रूपमा सिग्नेचर क्याम्पेन गरिरहेको बेला स्वतन्त्र मेयरहरूको पनि प्रत्यक्ष वा अप्रत्यक्ष सोलिडारिटी अर्थात् ऐक्यबद्धता जुटाउन रासोपा लागेको बुझिन्छ। अब त्यसो त व्यक्तिगत सक्रियता पनि हुन्छ मान्छेको। ज्वाला सङ्ग्रौला बहिनी हाम्रो एकदमै आत्मीय बहिनी हो होइन, उहाँले मलाई पनि कदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ र उहाँ व्यक्तिगत तवरबाट वा राजनीतिक तवरबाट जेसुकै होस्, त्यहाँको स्थानीय महिला नेत्री सरिन तामाङ, हुन त नेत्री नबन्नु भनेर पनि भन्न सक्नुहुन्छ उहाँले, त्यहाँको स्थानीय लिडरसिप सरिन तामाङजीलाई लिएर उहाँ त्यहाँ जानुभयो, त्यसको विशेष अर्थ छ भनेर बुझ्नु पर्यो।
रासोपाको
कसरी बुझ्नु पर्यो भने सरिन तामाङजीको बिचमा हर्क साम्पाङज्यूसँग 36को आँकडा रहेको जस्तो बुझिन्थ्यो। खास गरी त्यहाँ
उहाँहरू बिचमा भनाभन विवाद चर्किएको थियो होइन?
हो विवाद पनि चर्क्या थियो।
त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ रासोपाप्रति अलिकति चित्त दुखाएको भन्ने पनि न्युज सार्वजनिक भयो होइन?
म भन्दैछु तपाईँलाई, छेडखानी पनि चलेकै हो, बिचमा टग अफ वार जस्तो पनि भएको हो। तर फेरि अब अहिलेको बदलिँदो माहौलमा अब मन कति मिलेको छ, तर बाहिर चाहिँ अब एक खालको कर्टसी भेटघाट आदि इत्यादि भएको छ। खास गरी त्यहाँ 10 रुपियाँ पार्किङ शुल्कको विषय लिएर रासोपा र हर्क साम्पाङजीको विषयमा को बिचमा एकदम लफडा भयो र त्यहाँ खानेपानी शुल्क वृद्धि भएको विषयलाई पनि त्यहाँ तनावको विषय बनाइएको थियो। यद्यपि अब रवि लामिछानेजीको अति विश्वासपात्र मानिएको ज्वाला सङ्ग्रौलाजी जो त्यो पार्टीको सेन्ट्रल लिडरसिपमा पनि हुनुहुन्छ, उहाँले सरिनजीलाई लिएर त्यहाँ जानुको विशेष अर्थ छ। त्यसो त मैले तपाईँलाई भनिहालौँ, रविजीले पहिला के भन्नुभएको थियो भने व्यवहार त हर्क साम्पाङजी भनेको मेरो गुरु हो भन्नुभएको थियो। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समितिको पक्षमा हो हर्क साम्पाङजीबाट सिक्छु भनेर भन्नुभएको थियो र त्यसको सिको गरेर उहाँले इच्छा मनोकामनामा पानीको धारो खसाल्ने कोसिस पनि गर्नुभयो।
म कसैबाट राजनीति सिक्नु पऱ्यो भने हर्क साम्पाङबाट सिक्छु भन्नुभयो।
तर अब यो ब्लू बस पानीको धारा आदि इत्यादि त्यो समयसँगै कहाँ पुग्यो के गर्यो त्यो बेग्लै कुरा हो। त्यस्तो गर्नको लागि नेपाली सी जिनपिङ वा किम जोङ उन अथवा चे गुएभाराको जस्तो इमेज देखाउन खोज्ने हर्क साम्पाङज्यूसँग मात्रै त्यो सम्भव छ। यद्यपि अब भयङ्कर दुश्मनी त होइन रवि लामिछाने र हर्क साम्पाङजीको। विगतमा हर्क साम्पाङजीले रवि लामिछानेको पक्षमा भोट पनि मागे हो, बिचमा मनोमालिन्य हो, तर उहाँहरू पोलिटिकली एक ढिक्का भएर अगाडि जाने सम्भावना म झिनो देख्छु। हर्क साम्पाङज्यूले अलरेडी एउटा टिमको फर्मेसन गर्नुभएको छ, बरु उहाँले लाइक माइन्डेड हिसाबले बालेन शाहजीलाई मिलाएर अगाडि जाने सम्भावना देखिन्छ। अब यो मेसोमा हेर्दा सम्बन्ध सुधारको एउटा प्रयत्नको रूपमा पनि व्यक्तिगत सम्बन्ध सुधारका प्रयत्न र व्यक्तिगत भ्रमणहरूलाई हामीले अर्थपूर्ण रूपमा लिनुपर्ने हुन्छ। र म हर्क साम्पाङज्यूको स्वीकार्यता वास्तवमा रासोपाभित्र पनि भयो है भन्न चाहन्छु, किनभने यसले एउटा मेसेज दिएको छ। त्यो मेसेज के हो भने हर्क साम्पाङजी भनेको हिजो चाहे बालेन शाह होस् चाहे हर्क साम्पाङज्यू लोकतन्त्रको गमलामा फुलेका फुलहरू हुन् भनेर प्रचण्डले पनि प्रशंसा गर्नुभयो। तर अब कोखाइ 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 बाबु हाम्म लात्ताले ड्याम्मको नीति लिनुभयो उहाँले, किनभने एकातिर कोखमा राखेर कनाउने अर्कोतिर छुरी हान्ने। अब अहिले सबभन्दा बढी लफडा कहीँबाट छ भने माओवादी केन्द्रको तर्फबाट धरानमा भइरहेको हामी बुझ्छौँ। त्यस कारणले गर्दाखेरि यसको अर्थ छ र यो सार्थकै मान्नुपर्छ। त्यसो त हर्क साम्पाङज्यू आफै पनि विभिन्न लफडा टेन्सनमा त्यहाँ कृत्रिम रूपमा फसाइएको व्यक्ति हो, उहाँलाई काम गर्न दिइएको छैन, भयङ्कर ठुलो घेराबन्दी छ। भर्खरै तपाईँले यो प्रश्न सुन्नु अगाडि नै म तपाईँको एन्सर दिन्छु कि बिमा बोर्डको कार्यकारी निर्देशकलाई उहाँले फोन गर्नुभयो, कतिले फर्काएको भने, तर त्यो जायज कुरा हो, जायज कुरा हो। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जसलाई घोपा क्याम्प पनि भनिन्छ, त्यहाँ उपचार गर्दाखेरि स्वास्थ्य सेवा बिमा लिन बिरामीलाई भयङ्कर मुस्किल छ, किनभने यसै त सरकारी अरू हस्पिटल छैन। त्यहाँ स्वास्थ्य सेवा बिमा लिनको लागि इटहरी वा इधरुवाको हस्पिटलले स्वीकृति दिनुपर्ने रहेछ अनि बिमा रकम करिब करिब 75 करोड रुपियाँ त्यहाँ दिन बाँकी छ। तपाईँलाई एउटा कुरो भन्छु, शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण हुनुपर्छ भन्ने कुरोको टटकारो उदाहरण यहाँ देखिन्छ र धरानमा सुविधा सम्पन्न हस्पिटलको पनि जरुरत भएको बुझिन्छ। र आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले पब्लिकको स्वास्थ्यप्रति यति कन्सर्न राख्नु भएको छ कि त्यहाँ उहाँले फोनमा भन्नुभएको छ त्यो बिमाको रकम तुरन्त दिनुपर्छ, नत्र यहाँ उपचार भएन, हामी आन्दोलनरत हुन्छौँ भन्नुभएको छ। हुन त यो आन्दोलन भन्ने शब्द स्थानीय सरकारको प्रमुखको मुखबाट सुन्दा कति शोभायमान हुन्छ भनेर बेनिफिट अफ डाउट लिने मान्छे पनि छन्। तर मलाई चाहिँ के लाग्छ भने क्रान्तिकारीहरूले कहिलेकाहीँ कानुनको परिपालन गर्दै एक स्टेप अगाडि पनि बढ्नुपर्ने हुन्छ।
सर, यति बेला अब बेसार फ्याक्ट्री त्यहाँ उद्घाटन भइसकेको छ होइन? त्यो जुन उद्घाटनको दिन त्यही दिन नै लाखौँको व्यापार भयो भनेर पनि त्यहाँ न्युजहरू सार्वजनिक भयो, न्युजहरू बनाउनु भयो त्यहाँ धरानका पत्रकार सरहरूले। अब एकातिर कमेन्टहरूमा चाहिँ धरानमा उत्पादन भएको त्यो बेसार चाहिँ अब काठमाडौँमा पनि चाहियो, शुद्ध त्यो बेसार काठमाडौँमा पनि चाहियो जुन मिसावटी छैन भनेर सामाजिक सञ्जालहरूमा पनि आयो। यो उत्पादन अब यो स्थानीय तहबाट यो गणतन्त्र जब स्थापना भयो त्यस पछाडिको पहिलो के भन्छ यो कम्पनी हो भनेर भनिरहेको छ। यो के हो सर, सत्य हो? के लाग्छ तपाईँलाई?
अब यसो खोज अनुसन्धान गर्दा गणतान्त्रिक नेपालको पहिलो पब्लिक लिमिटेड भनेर यसलाई बुझ्दा फरक पर्दैन, किनभने तपाईँले मैले भनिहालौँ प्राइभेट कम्पनी पनि छन्, तर प्राइभेट कम्पनीको पनि फङ्सनिङ गतिलो छैन। विगतमा नेपालमा धेरै राम्रा उद्योगहरू थिए। मैले तपाईँलाई भनिहालौँ, हेटौडा सिमेन्ट कारखाना, हेटौडा कपडा फ्याक्ट्री, उदयपुर सिमेन्ट, हिमाल सिमेन्ट, भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना। म चुरोट रक्सीको फ्याक्ट्री बनाउनु पर्छ भन्ने पक्षमा नहुँदा नहुँदै जनकपुर चुरोट कारखाना, सूर्य टोबाको कम्पनी होइन लगायत दर्जनौँ बाँसबारी छाला जुत्ता कम्पनी धेरै थिए। तर ती कौडीको दाममा न्यू लिबरलाइजेसन र प्राइभेटाइजेसनको हावा चलेर, रफू चक्कर चलेर डाक्टर प्रकाश चन्द्र लोहनीले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत सुरु गरेको उदारीकरणको क्लाइमेक्स रामशरण महतको पालासम्म आयो र मारवाडीहरू कति धन्दा सेठहरूमा कौडीको मोलमा राष्ट्रियकरण त्यो उद्योगहरू प्राइभेटाइजेसन गर्ने ठाउँमा बेचियो। र हामी दुःखका साथ भन्छौँ कि वास्तवमा हामीसँग स्मल कटेज उत्पादन अर्थात् साना उद्योगहरू, घरेलु उद्योगहरू अथवा मझौला उद्योगहरूको त खडेरी छ नि, एसेम्ब्लिङ गर्ने कम्पनी जोडजाड गरेर गाडी बनाउने कम्पनीको प्लान्ट राखिदिए हुन्थ्यो नि। जस्तो इन्डियाबाट 500% कर तिरेर यहाँ गाडी आउँदा 5 गुणा बढी महँगो त भइहाल्छ होइन। इन्डियामा 25 लाख पर्ने गाडी यहाँ 1 करोड 25 लाख पर्छ, यो कुरा हामीलाई थाहा छ। तर हर्क साम्पाङज्यूले अब भएन है, स्थानीय सरकारले स्थानीय स्वायत्त शासन अन्तर्गत वास्तवमा फ्याक्ट्री स्थापना गर्ने अधिकार त राख्दैन, तर त्यहाँ सञ्चालक समिति बनाएर नयाँ तरिकाले जाने कुरा उहाँले सोच्नुभयो र प्रारम्भमा दुईटा कम्पनीको खाका कोर्नुभयो उहाँले, एउटा माया धराने भन्ने साबुन, अर्को धराने बेसार।
माया धराने बेसार।
माया धराने बेसार। अब यो धरानमा बेसार फ्याक्ट्री स्थापना हुँदा तपाईँले भने जस्तो हिजो नै लाखौँ लाख, 2 लाख 4 लाख कतिको बेसार बिक्री भयो, त्यो उदाहरणीय छ। त यो अर्थमा पनि यसको सिग्निफिकेन्स छ कि वास्तवमा हामी कहाँ made in Nepal patent right भएका उत्पादनहरू कम छन्। त्यसलाई ब्रान्डिङ गर्नु पर्यो, प्याकेजिङ गर्नु पर्यो, नेसनल इन्टरनेसनल मार्केटको आवश्यकता धान्नु पर्यो, डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ, उत्पादनको माग जति छ बजारमा त्यो अनुसारको उत्पादन हुन्छ। अब मान्छेले भनेका छन् ठुल्ठुला प्लान्ट लगाएर अब त्यहाँ थप बेसार उत्पादन गर्नुपर्ने हुन्छ र नेपालमा उत्पादन भएको बेसारको खपत त्यहाँ हुन्छ र मेटेरियलको रूपमा।
होइन, धरानी मेयर हर्क साम्पाङको उद्देश्य भनेको त्यो धरानमा मात्रै एउटा फ्याक्ट्री बनाएर उत्पादन गर्ने होइन, देशभरि फ्याक्ट्री बनाउने उत्पादन गर्ने उहाँको भिजन छ त्यहाँ त्यो विषयलाई लिएर।
त्यो राम्रो कुरा हो, राम्रो हो, एकदमै राम्रो हो। अब यहाँ हुन त हेर्नु जति गरे नि सुख छैन,
तर मुद्दा लगाउनु लाग्छन् सर, यो साबुन फ्याक्ट्रीलाई लिएर यो बेसार फ्याक्ट्री सुरु गर्छौँ भन्दै गर्दाखेरि त उहाँले धेरै मुद्दा खेप्नुभयो।
मुद्दा खेपे पनि केही हुँदैन। अब अर्को कुरो हेर्नुहोस्, यो हलो अड्काएर गोरु पड्काउने चलन फ्रम the very beginning नेपालमा छ। अब अहिले मैले कहाँ कहाँ कमेन्ट कुदाएको देखेँ, ए बाबा यहाँ त छ्यास्यास्ती बजारमा सस्तो बेसार पाइन्छ, त्यहाँ त 5-10 रुपियाँ महँगो रहेछ एक प्याकेटमा भनेको गुनासो पनि मैले सुने। त्यसको दुईटा कारण छ। एउटा उत्पादन लागत, तपाईँको प्रडक्सन कस्ट हाई छ, धेरै पैमानामा उत्पादन गर्दा प्रडक्सन कस्ट
होइन, 10 रुपियाँ तिरेर शुद्ध खानु पायो भने त्यो त फेरि स्वास्थ्यको लागि राम्रो छ त।
म भन्दैछु त्यो त त्यो विषयमा I agree with you. जस्तो उत्पादन लागत कम हुनको लागि विशाल परिमाणमा हाई क्वान्टिटीमा उत्पादन हुनुपर्छ, जस्तो चाइनाले गर्छ, भारतले गर्छ, अरू देशले होइन, मेट्रिक टन उत्पादन गर्नुपर्ने हुन्छ। कम उत्पादनमा कम मूल्यमा तपाईँलाई बेसार उपलब्ध गराउन। दोस्रो कुरो, त्यहाँ अब ठुलो प्लान्ट लगाएर उत्पादन गर्ने कुरा अहिले तत्काल बजेटको अभावको कारण सम्भव भएन, भविष्यमा त्यो सम्भव होला, त्यहाँ सिक्नुपर्छ हामीले। त अर्को कुरो के छ भने तपाईँले प्राप्त गर्ने तपाईँको भान्सामा अहिले जो बेसार आएको छ नि, हेर्दाखेरि चम्किलो पहेँलो छ, तर त्यो मिसावटयुक्त छ, त्यहाँ विषादी पनि हुन सक्छ, त्यो अर्ग्यानिक छैन। र त्यो बेसारले बेसारको प्राकृतिक गुणहरू परिपूर्ति गर्न सक्दैन। धरानमा उत्पादन भएको 2 पैसा महँगो बेसार भनेको अर्ग्यानिक बेसार हो। खै म पनि किन्छु अब त्यो बेसार, यहाँ काठमाडौँमा आओस्। म धरानका उत्पादनकर्ताहरूलाई भन्न चाहन्छु कि त्यो बेसार चाँडोभन्दा चाँडो देशभरि सप्लाई गर्नु पर्यो र त्यसको अहिले माग व्यापक छ, आपूर्ति पनि सो अनुरूप गर्नको लागि उत्पादन बढाउनु पर्यो। अब त्यहाँ प्याकेजिङ गर्नु पर्यो, लेबलिङ गर्नु पर्यो, सबै गर्नु पर्यो। म्यान पावर कम छ, धान्न त मुस्किल छ, तर बिस्तारै यो कुरा हुन्छ। कमसेकम सुरुवात त भयो, 1000 माइलको यात्रा गर्दा पहिलो स्टेप त सुरु भयो नि, यो यसको लागि बधाई छ।
ठिक छ सर। अब अलिकति हामी यो जसरी अहिले एउटा के भन्छ टिम बनाएको छ, जस्तो गरी हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने जस्ता व्यक्तित्व नयाँ जो राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्ति अब एउटा धारमा आउनु पर्यो भनेर एउटा टिम छन्, एउटा समूह छन्, त्यस्ता व्यक्तिहरू बोलिरहेका छन्। यो विषयमा यहाँको धारणा के छ सर? अब उहाँहरू नयाँहरू एउटै प्लेटफर्ममा आउने, सँगै रहेर अगाडि बढ्ने, गठबन्धन गरेर हुन्छ कसरी हुन्छ अगाडि बढ्न सक्ने, मिलेर जाने वातावरण बन्न सक्छ, त्यो युवाहरूको चाहना त्यो छ सर अहिले।
अब परम्परागत रूपमा स्थापित भएको ऐतिहासिक सन्दर्भ र आवश्यकताले स्थापित भएका जन्ममितिको हिसाबले पुरानो मानिएका हामी एमाले, काङ्ग्रेस जस्ता दलहरू शक्तिको उन्मादमा कहिलेकाहीँ मात्तिन्छौँ, पात्तिन्छौँ, अनि शक्ति कम हुँदा आत्तिन्छौँ पनि। हामीलाई चेक एन्ड ब्यालेन्स गर्न पनि कुनै न कुनै नयाँ फोर्स आउनुपर्छ।
त्यत्रो हिंसात्मक रक्तरञ्जित रक्तभेल तरेर आएको माओवादीलाई 64मा बहुमत, झन्डै बहुमत दिलाए। किन दिलाए भने त्यतिखेर हामी एमाले काङ्ग्रेससँग जनताहरू रिसाएका थिए। अब अहिले मैले के देखिरहेको छु भने हामीसँग सन्तुष्ट छैनन् जनता। हामीले नयाँ नेतृत्व, नयाँ नीति, सादगी, स्वस्थता दिन सकेनौँ। यसको मतलब नयाँ आएका शक्ति पनि दुधले धोएको स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको छन्, एकदम शुद्ध राजा हरिश्चन्द्र जस्तै सत्यवादी छन्, युधिष्ठिर जस्ता छन् भन्न खोजेको होइन। तर एउटा कुरा के भने हामीले गतिको काम गर्न नसक्दा फिल इन the blanks टाइपले कुनै नयाँ शक्ति त आउँछ, भ्याकुममा त राजनीति चल्दैन। त्यस कारणले गर्दाखेरि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहेको, चाहे हर्क साम्पाङ होस्, युथहरूको हार्टबिट बनिरहेको बालेन शाहजी होस्, अथवा अब विभिन्न किसिमले ग्ल्यामरस पोलिटिक्स गरिरहेका रवि लामिछानेजी किन नहोस्, उहाँहरू एक ठाउँमा उभिने परिवेश बन्ला त फेरि नयाँ शक्ति भनेर आउने जो साथीभाइ हुनुहुन्छ उहाँहरू आफ्नो टापु खडा गरेर बस्नु भएको छ, कोही कोहीसँग मिल्न तयार छैन। म यो ठुलो भन्ने दम्ब छ र यस्तो कुराले गर्दा भोलिको दिनमा स्वतन्त्र उम्मेद्वारहरू नै दर्जनौं हुने, अनि त्यसपछि नयाँ पार्टीहरू नै थुप्रै हुने र हामी जस्ता एमाले काङ्ग्रेसहरूलाई नै यसले चुनावी लाभ दिने सम्भावना टटकारो मैले देखिरहेको छु।
त्यो कसरी हुन आयो सर?
त्यसकारण अब रूपन्देहीको चुनावको कुरा गरौँ न, रूपन्देहीमा होइन,
होइन, त्यो विषयमा अहिले जाउँला सर। यति बेला अब हर्क साम्पाङ बालेन शाहले समयमा बजेट ल्याउन नसकेको कारणले एक प्रकारले त्यहाँ जनताहरूको जनगुनासो पनि त्यहाँ देखिन्छ होइन। अब त्यो पार्टीबाट जितेको उम्मेद्वारहरू जो वडाध्यक्ष लगायत त्यहाँ उपमेयरहरू हुनुहुन्छ उहाँहरूले पनि असन्तुष्टि जनाएको देखिन्छ। अब के लाग्छ सर, उहाँहरूले समयमै बजेट किन ल्याउन सकेन सर?
बजेट भन्ने कुरो यो एक हिसाबले चुट्की बजाएको भरमा
होइन, अधिकांश पार्टीका मेयरहरू भएको ठाउँमा पुग्ने, अब स्वतन्त्रबाट आएका बालेन शाह हर्क साम्पाङहरूको ठाउँमा बजेट समयमा नपुग्ने, यो के हो?
फट चट मग्नी फट सादी भने जस्तो फटाफट हुँदैन। यसको लागि प्रिपेरेसन चाहिन्छ, कार्यपालिका छ, वडाध्यक्षहरूसँगको सहमति लिनुपर्ने, विविध संवैधानिक कानुनी स्थानीय स्वायत्त शासनका बाध्यताहरू कारणले गर्दाखेरि उहाँहरू त अब स्वतन्त्र एक्ला एक्लै जित्नु भएको छ, त्यस कारणले गर्दाखेरि त्यो हुँदैन भन्ने छैन, हुन्छ, बजेट अवश्य पनि आउँछ। तर अब बजेटमा ढिलाइ भएको अवस्था हो। अब यो ढिलाइ हुँदाखेरि घाटा के हो त भन्दा पब्लिकलाई प्रत्यक्ष घाटा हो, जसले आफ्नो रगत पसिना आँसु एकट्ठा गरेर कर तिर्नु भएको छ, त्यो करले नै विकासको बजेट बन्छ। त्यो कुरा एकदमै ढिलाइ भइरहेछ। दोस्रो कुरो भनेको त्यो आन्तरिक कन्फ्लिक्टले गर्दाखेरि, खिचातानीले गर्दाखेरि जनता मार्न परेका छन् र यो कुरो अन्त्य हुनुपर्छ। किनभने हामीले सानो छाती बनाएर हिँड्नु हुँदैन। उहाँहरूले नयाँ पार्टी गठन गर्नुभएको छैन, पार्टी नै गठन गरे पनि उहाँहरूलाई डेमोक्रेसीमा काम गर्ने अधिकार मजाले छ। त्यस कारणले गर्दाखेरि अब हलो अड्काउने, गोरु पड्काउने, पेलपाल जेलजाल ठेलठाल गर्ने, बाइकट गर्ने यस्तो काम गर्नु भएन।
अब अस्ति मात्रै भर्खरै मात्रै धरान 16मा त्यो बहुभाषिक पाठशाला निर्माण गर्ने क्रममा त्यहाँको भुक्तानीको कुरा लिएर पनि विवाद चर्कियो। अब सबैजना वडाध्यक्षले साथ दिनुभयो अन्तिममा आएर। त्यस पछाडि त्यहाँका उपमेयर ऐन्द्र विक्रम बेगा र साथमा धरान 17का वडाध्यक्ष जो माओवादीबाट निर्वाचित हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ साथ नदिएको, त्यो बैठकमा नआएको भन्ने कुराहरू आयो। यसमा के छ सर, के भन्नु?
अब आयेन्द्र विक्रम बेगाजी सुरुमा हर्क साम्पाङजीलाई साथ दिएर आएको व्यक्तित्व, उहाँको छवि ठिक ठिकै थियो। त्यसो त काङ्ग्रेसको कोलिएसनमा उहाँले जित्नु भएको थियो उपमेयर, तर पछिल्लो समय उहाँमा इरिटेसन आयो, अलिकति कुण्ठा पनि भरियो जस्तो लाग्यो र उहाँलाई के लाग्दो हो भने अब म मेयर हुनुपर्छ, at any cost, at any rate I will be the mayor, upcoming डेजमा मैले छुट्टै छवि बनाउनु पर्छ भन्ने लाग्यो। पार्टीको निर्देशन पनि होला। त्यस कारणले गर्दाखेरि चाहे वडा नम्बर 16को त्यो अध्यक्ष जो भोला गोर्खा 17को अध्यक्ष भोला गोर्खावाला प्रकरणले निकै नै दुर्नाम छन्, चाहे उपमेयरज्यू, उहाँहरूमा एक खालको कुण्ठा विकसित भएको म देख्छु।
17को।
हर्क साम्पाङज्यूको नेसनल पोस्टर बन्यो, उहाँ राष्ट्रिय राजनीतिमा अगाडि आउन सक्नुहुन्छ। भोलि सिंहदरबारमा दृष्टि बिन्दु लगाउनु हो भने पनि, अर्जुन दृष्टि लगाउनु हो भने पनि त्यो मिसनमा उहाँहरू अगाडि बढ्नु होला भन्ने बित्तिकै यस ढङ्गको कुण्ठाले काम गरेर देखिन्छ। के हर्क साम्पाङज्यूलाई बिचैमा कुनै नाजायज लान्छना लगाएर पदमुक्त गरेर उहाँ मेयरको कुर्सीमा आसीन हुन चाहनुहुन्छ? मलाई यस्तो सम्भव लाग्दैन, तर पनि प्रयत्न त केही न केही भएको होला। हर्क साम्पाङज्यू जो मेयर हुनुहुन्छ र उपमेयर आयेन्द्र विक्रमजीको बीचमा यो खालको टसल हुनु, गाँड कोराकोर भुँडी फोराफोर हुनु, भडास उतार्ने प्रतियोगिता हुनु राम्रो होइन। किनभने तपाईँलाई मैले भनिदिइहालौँ, मेयर साहब जब लन्डन गइरहनु भएको थियो त्यतिखेर उहाँले आफ्नो लेफ्टिनेन्टको रूपमा, उहाँले आफ्नो सेकेन्ड म्यानको रूपमा कार्यवाहक मेयरको जिम्मेवारी कानुन त आयन्द्र विक्रम बेगाजी उपमेयरलाई नै छोड्नु पर्थ्यो, तर उहाँले लाइक माइन्डेड व्यक्तिको रूपमा कुनै वडा अध्यक्ष चुन्नुभयो।
एकजना वडा अध्यक्षलाई।
त्यो कुरा उहाँलाई असह्य भयो र उहाँ अदालतको शरण पर्नुभयो। अदालतबाट स्टे अर्डर ल्याएर केही दिन कार्यवाहक मेयरको कुर्सीमा के बस्नु भएको थियो, अहिले उहाँलाई नाइ मलाई त्यही केटी चाहिन्छ, सही भयो, कुर्सी प्यारो हो भनेपछि यसरी जानु हुँदैन। आयन्द्र विक्रम बेगाजीलाई भन्न चाहन्छु, तपाईँ समझदारी गर्नुहोस्, अझै पनि केही बिग्रिया छैन, तपाईँहरू व्यक्तिगत सम्बन्ध सुधार्नुहोस्, अगाडि बढ्नुहोस्, म त यही भन्छु।